अवस्थालाई मध्यनजर गरेर हामी चुनाव उपयोग गरेका हौँ। हामी 2 महिना आउने 2 महिनाभित्र चुनावलाई विद्रोहमा बदल्न सक्ने अवस्था हामीसँग छैन र त्यो आधारले पनि हामीले गऱ्यौँ। 6 दिने आन्दोलन भयो, 6 दलको मोर्चाको एमसीसी विरुद्धको आन्दोलन पनि हामी हेऱ्यौँ। जनता एमसीसी विरुद्धमा छ तर सडकमा आउन चाहँदैन। कारण के हो भने जनतालाई दोष दिने होइन, जनताको चेतना र परिवेश पनि अहिले नै त्यो प्रकारको चाहिँ सिंह आन्दोलनमा आउने अवस्था छैन। त्यस कारणले गर्दाखेरि अब चुनावपछि लगत्तै हामी एमसीसी विरुद्धको आन्दोलन हामीले सशक्त बनाउनुपर्छ र हामीले दुईटा कुरा ख्याल गर्नुपर्छ। अब पहिलो कुरा जनसङ्घर्षको कार्यक्रम सञ्चालन गर्ने हो, शान्तिपूर्ण ढङ्गले धरना, जुलुस, आमसभा लगायतका कार्यक्रम सञ्चालन गर्ने हो। त्यसपछि यदि त्यो प्रकारको बाट या राष्ट्रघाती एमसीसी सम्झौता खारेज या फिर्ता या रद्द भएन भने परिवेश र परिस्थितिले बन्दुक बोक्न माग गर्छ, परिस्थितिले त्यो बन्दुक बोक्न माग गर्छ, जनताले त्यो आदेश दिन्छ। किनभने अमेरिकन सेनाहरू नेपाली जनताको बिचमा बुट बजार्न लाग्यो भने हामी त्यसको सशक्त प्रतिरोध गर्नुपर्छ। तर जनताले बन्दुक बोक नभन्दासम्म तपाईँ हामीले बन्दुक बोक्नुहुन्न। पैसा कमाउनुको लागि बन्दुक होइन, कसैलाई धम्की दिनलाई बन्दुक होइन, निश्चित रणनीतिक लक्ष्य उद्देश्य किटान गरेर बन्दुक बोक्नुपर्छ। यहाँ विभिन्न खालका बन्दुक बोक्ने मान्छेहरू पनि छन्, ती देखियो। त्यस कारणले गर्दाखेरि जनताको लाई साथ दिएर, जनताको सल्लाह लिएर, जनतालाई जानकारी गराएर हामीले जुन सङ्घर्षका स्वरूपहरू निर्धारण गर्नुपर्छ। व्यक्तिगत इच्छा र चाहनाको भरमा, आदेशको भरमा फौजी योजना दिने कुराहरू, राजनीतिक योजना दिने कुराहरू त्यो के हुन्छ भन्नुहुन्छ भने प्रभावकारी हुन सक्दैन। चाहे राजनीतिक कार्यक्रम हो चाहे फौजी कार्यक्रम हो, जनतासँग मेल खानुपर्छ। तर अहिले बिउ छर्दैमा अहिले बिरुवा हुनुपर्छ भन्ने होइन, त्यो बिउबाट बिरुवा हुनको लागि समय लाग्छ। त्यसो भएको हुनाले पनि धैर्यता हामीसँग हुनुपर्छ। र हाम्रा युवा युवतीहरू जो अहिले यहाँ हाम्रो बिचमा हुनुहुन्छ, तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने अब हाम्रा आउने भावी पुस्तालाई हामी के दिन सक्छौँ? रोग, भोग, गरिबी, कुसंस्कार या निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, रोजगार, स्वाभिमान, त्यो कुरालाई हामीले ख्याल गर्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि नयाँ पुस्ताको लागि, आउने पुस्ताको लागि हामी राजनीति गर्नु छ, आउने पुस्ताको लागि हामीले समाजसेवा गर्नु छ, आउने पुस्ताको भविष्य निर्धारण गर्नु छ। तपाईँ हाम्रा घर आँगनमा रहेका, घर परिवारमा रहेका बच्चाहरूले एकछिन कल्पना गरेर हेरौँ, ती बच्चाहरू जो तपाईँहरू हाम्रो बिचमा हुनुहुन्छ उहाँहरूले सम्झौँ एकपटक, उहाँहरूको भविष्यको कस्तो बनाउने भनेर हामीले चिन्ता लियौँ। त्यस कारणले मलाई के फाइदा हुन्छ होइन, मेरो छोरालाई, मेरो सन्तानलाई के फाइदा हुन्छ भन्ने कुरा सोच्नुपर्छ। त्यसो भएको हुनाले त्यति मात्र होइन, सुतेर बसेर ओछ्यान लगाएर मात्रै परिवर्तन हुने होइन, परिस्थिति अनुसार अगाडि बढ्ने र पछि हट्ने पनि हामीले सोच्नुपर्छ। र अब जनताको बिचमा जाँदा, कार्यकर्ताको बिचमा जाँदा हामीले हाम्रो प्रतिबद्धता सुनिश्चित गर्नुपर्छ। आज नेकपा माओवादी समाजवादीकोले निर्देशन दिने यही नै र तपाईँहरू आज जो सहभागी हुनुभएको छ तपाईँलाई हामीले निर्देशन दिने पनि यही हो। र तपाईँहरू भावी युवाहरू अलिक भावी नेतृत्व गर्नुपर्छ। अब हामी राजनीतिक प्रणालीमा पनि हामी केही नयाँ छलफल गर्दैछौँ, अलिक बहस पनि गर्दैछौँ। हाम्रो व्यक्तिगत इच्छा र चाहनाको कुरा होइन, सङ्कटको विश्लेषण गर्नु जरुरी छ। जिन्दगीभरि राजनीति गर्ने तर जिन्दगीभरि राजनीतिमा असफल हुने त्यस्ताले राजनीति गर्ने कि नगर्ने भन्ने पनि बहस गर्नु जरुरी छ। राजनीति गरेका मान्छेहरू 80% मान्छे असफल हुनुको कारण के हो, किन असफल भइरहेछ, खोजी गर्नु जरुरी छ। जिन्दगी राजनीतिमा गइरहेको 25-30 वर्षमा न परिस्थिति बदल्न सक्छु न आफू बदलिन सक्छु, त्यस्ताले राजनीति गरिरहेका छौँ भने, जनता र कार्यकर्ताले छि छि र दूर दूर भनिरहेको त्यस्ताले पनि राजनीति गरिरहेका छौँ भने, अरू कुरा हामी सपार्ने भन्दा पनि बिगार्ने काम बढी गर्छौँ, त्यस्ता पनि राजनीति गरिरहेका छौँ भने समस्याहरू त आयो त हाम्रो अगाडि। अरू कुरा हामी 35-36 सालदेखिका कम्युनिस्ट हौँ, पुरानो नेता हौँ, पुरानो जनमुक्ति सेना हौँ, पुरानो शहीद परिवार हौँ, हामी हिजो यति गऱ्यौँ उति गऱ्यौँ, बाबा हिजो खाना खायौँ, हिजोको लागि हिजो भइसक्यो। त्यो त हिजो क्रान्तिको ब्याज खाएर हामीले केही पाउनुवाला छैन। र हामीले अब के हो भन्नुहुन्छ, नयाँ पुस्ता जसले अघि हाम्रो सचिव कमरेडले पनि भन्नुभयो, अरुण घिसिङ कमरेडले, जो नयाँ पुस्ता जसले जनयुद्ध देखेको छैन उसलाई हाम्रो हिजो गौरवको बारेमा धेरै कुराहरू भनेर उनलाई वाक्क दिक्क पार्नुहुन्न। र हामीले भन्नुपर्छ हिजो गऱ्यौँ अब पनि गर्छौँ भनेर प्रतिबद्धता देखाउनुपर्छ। र हाम्रो मेघबहादुर खत्री कमरेडले पनि भन्नुभयो, जो पार्टी एकताको विषयमा कुरा गर्नुभयो, मैले त्यहाँ धेरै कुरा उठाउन चाहिनँ। तर अब अलिकति हामी केही नयाँ विषयवस्तुसहित हामी सातै प्रदेशमा विशाल आमसभा गर्दैछौँ। आज ज्ञानेन्द्र शाहीहरूले जो प्रकारको कुराहरू उठाइरहेका छन्, गगन थापाले जो प्रकारको कुरा उठाइरहेका छन्, आवेगात्मक भाषणको भरमा जनतालाई चाहिँ तरङ्गित पारिरहेका छन्, त्यो होइन। हामी आवेगात्मक भाषण गर्ने होइन, हामी मिडियामा चर्चा हुनको लागि भाषण गर्ने होइन, हामीले जनतालाई जे छ त्यही बुझाउने भाषण गर्ने हो र हामीले क्रान्तिकारी सोच, दृष्टिकोण र भिजनसहितको भाषण गर्ने हो हामी जनताको बिचमा। त्यसो भएको हुनाले यो कुरालाई हामी अब योजनाबद्ध रूपमा ढङ्गले हामी जाँदैछौँ र नेकपा माओवादी समाजवादी लगायत विभिन्न पार्टीहरूसँग हामी अब चुनावी कार्यगत एकता पनि गर्छौँ हामी। र हाम्रो उद्देश्य मैले भनिहालेँ, यसको बहुउद्देश्य छ। चुनाव कसैले भन्लान् चुनावको दिनमा भोट हाल्ने मात्र उद्देश्य भन्लान् होइन, हामी बहुउद्देश्य लिएर यो चुनावमा जाँदैछौँ, बहुविकल्प लिएर जाँदैछौँ, बहुसोच लिएर जाँदैछौँ र रणनीतिक लक्ष्यलाई केन्द्रबिन्दु बनाउने गरी जाँदैछौँ। त्यति मात्र होइन, हामी हाम्रो परीक्षा पनि दिँदैछौँ। चुनावमा लड्दै गर्दा हारिएला कमरेडहरू केही ठुलो विषय होइन, बुझ्छौँ हामी। घेराबन्दी बलियो, घेराबन्दी विरोधी बलियो भयो भने हारिन्छ पनि, तर त्यो कुनै पनि साथीले चाहिँ बहुसोच र बहुदृष्टिकोण र बहु भूमिकामा जान सक्छ कि सक्दैन त्यो परीक्षा मुख्य हुन्छ। त्यस कारणले गर्दाखेरि प्रत्येक कार्यकर्तालाई अब बहुसोच, बहुदृष्टिकोण र बहुभूमिकासहित हामी पठाउँदैछौँ। र हामी त्यति मात्र होइन, चुनावको पछिल्लो दिन अरू कोही हार्नेछन्, कोही जित्नेछन्, कोही सेलाउनेछन्, कोही के के हुनेवाला छन्, तर चुनावको पछिल्लो दिन हामी नयाँ प्रकारको योजना र नयाँ प्रकारको प्रतिबद्धता सहित हामी जाँदैछौँ। र हामी कुनै किसिमको चुनावी घोषणापत्रमा विभिन्न प्रकारका चाहिँ विकास निर्माणका कुरा लिएर जाँदैनौँ। र हामी के भन्छौँ भने चुनावसम्म यो हो, चुनावपछि यो हो भनेर पनि क्लियर पारेर जान्छौँ। यहाँ हामी एकदम अलमलमा पर्छौँ। नेता पार्टीले कहिले पनि अलमल पार्नुहुन्न। यहाँबाट चाहे धनगढी पुग्दा, चाहे झापा पुग्दा, चाहे लक्ष्य किटान गर्नुपर्छ, प्लेनमा जाने, गाडीमा जाने, हिँड्ने, आज जाने या भोलि जाने, त्यो कुरा प्राविधिक कुरा। समय र परिस्थिति अनुसार प्लेनमा जान पनि सकिन्छ, समय अनुसार गाडीमा जान पनि सकिन्छ, समय हिँडेर पनि जान सकिन्छ। तर हामी के बुझ्दैनौँ भन्नुहुन्छ भने कार्यनीति निदान गर्ने बेलामा हामी के गर्छौँ, अलमलमा पर्छौँ, त्यो होइन। त्यस कारणले गर्दा हामी राजनीतिक हिसाबले अहिले हामी के हो भने शान्तिपूर्ण जनसङ्घर्षको माध्यमबाट अगाडि बढ्छौँ, जनतामा चाहिँ प्रश्न पार्छौँ। प्रतिक्रियावादी साम्राज्यवादीहरूले युद्ध गर्न खोजिरहेको छ, त्यो जानकारी गराउँछ जनताको बिचमा, उनी युद्ध गर्न खोजे। तपाईँलाई थाहा छैन आज युक्रेनमा युद्ध भएको भनेको अमेरिकाको कारणले युद्ध भएको हो। र युक्रेनलाई के भनिदियो भने तपाईँ रुससँग लड्नुहोस् र तपाईँलाई जस्तोसुकै हतियार र जस्तोसुकै चाहिँ तपाईँको सेना हामी तयार छौँ भनिरहँदा युक्रेनको त्यो जो राष्ट्रपति हेर्दाखेरि राष्ट्रवादी नै हो, त असफल राष्ट्रवादी हो। एउटा कलाकार देश जनता आगो र खरानी भइसक्यो, जनता खरानी भइसक्यो, देश खरानी भइसक्यो, तर पनि हाँस्न छोडेको छैन। त्यो होइन। कुशल दूरदर्शी नेतृत्वले के गर्छ भने कम क्षतिमा धेरै उपलब्धि गर्छ। त्यसो हुँदा युक्रेन जिल्ला या हार्ला, रुस जिल्ला या हार्ला, त्यो सरोकारको विषय भएन। सरोकार भनेको के हो भने समयमै बुद्धिमानीता अपनाएको अपनाएन मुख्य कुरा त्यो। 100 लडाइँ सन्जुले भनेको 100 लडाइँ नलडेर पनि जित्न सकिन्छ, त्यो लडाइँ भनेको बहादुरीका लडाइँ हो। लड्नु पऱ्यो भने त लड्ने नै हो। एक महिना अगाडि 1 लाख सेना चाहिँ रुसी सेना आइसकेको छ भने थाहा छ, त्यत्रो भइसकेको छ। अझ पनि रुसीहरूले आक्रमण गर्ने सन्दर्भमा पनि त्यहाँ रुसी जाति र युक्रेन जाति एउटै जातिको भएको हुनाले त्यहाँ त्यति क्षति नपारौँ भन्ने कुराहरू छ। यसो हेर्दा रुसको क्षति अलिक बढी नै भएको देखिन्छ युक्रेनको तुलनामा। तैपनि लडाइँ त रुसले नै जितिरहेको छ नि। रुस त अन्तिम निर्णयमा नाटो र अमेरिकाको विरुद्धमा लड्नको लागि त्यहाँ आइरहेको छ। त्यसो भएको हुनाले मलाई के लाग्छ भने हामीले अब यो दूरदर्शी नेतृत्व, त्यो राष्ट्रघाती आत्मसमर्पणवादी नेतृत्व होइन र अब उग्र राष्ट्रवादी नेतृत्व पनि होइन। समय र परिस्थिति अनुसार देश जनता र वर्गलाई हिँडाउन सक्ने क्रान्तिकारी नेतृत्व खाँचो छ, निस्वार्थी नेतृत्व खाँचो छ। यो कुराको पनि हामी राजनीतिक नेतृत्व विकास गर्छौँ। अरू थप धेरै कुराहरू यहाँ भनिरहनु नपर्ला। हामी स्थायी समितिको बैठक बस्दैछौँ, पोलिट ब्युरो बैठक बस्छौँ, सिसीको बैठक बस्छौँ, तपाईँहरू सबैको तर्फबाट सुझाव सल्लाह लिन्छौँ र हामी कसरी जान्छौँ। मलाई लाग्छ चुनावपछि हामी जित्छौँ। हामी जित्ने सुनिश्चितता बनाइसकेका छौँ, एउटै मात्र लक्ष्य राखेका छैनौँ, बहु लक्ष्य राखेका छौँ र बहु लक्ष्यमा हाम्रो लक्ष्य सुनिश्चित हुन्छ। आर्थिक परिचालनको हिसाबले, कार्यकर्ता व्यवस्थापनको हिसाबले, जनताकोमा पुग्ने हिसाबले र नयाँ प्रकारको प्रतिबद्धता गर्ने हिसाबले हामी नयाँ ठाउँमा पुग्छौँ र त्यो कुराहरू तपाईँहरूको बिचमा राख्दै आजको जो प्रकारको कार्यक्रममा तपाईँ आइदिनु भयो, राम्रा वक्ता कमरेडहरूले जो प्रकार आफ्नो महत्त्वपूर्ण विषयहरू राख्नुभयो, यो कुरा हामी सामूहिक ढङ्गले तपाईँहरूलाई धन्यवाद टक्राउँछौँ। नमस्कार।